गायक प्रकाश सपूत भन्छन्, जात लुकाउन सपूत लेखेको होइन। नेपाली गीत संगीतमा लोकप्रिय नाम हो प्रकाश सपूत। प्रकाश सपूतको खास नाम प्रकाश विक। प्रकाशलाई जातकै कारण नाम लुकाएको आरोप धेरैपल्ट लगाइएको छ, तर उनी नियतवश आफ्नो नाममा जात नलुकाएको बताउँछन्। उनी भन्छन्, जात लुकाउन सपूत लेखेको होइन। उनको नामका पछाडि केवल बैंसको कथा छ। बैंसालो उमेरको एक समय, त्यही समयको एक बिन्दुमा लेखेको नाम हो सपूत। प्रकाश उमेरले तन्नेरी हुँदै गर्दा गाउँमा गीत गजल लेख्ने माहौल थियो। स्कुलमा भित्ते पत्रिका निस्कन्थे, सबैले निकनेम राख्थे। त्यस्ताका उनका उमेरमा प्राय सबैका निकनेम हुन्थे। प्रकाशले पनि त्यस्ताका आफूलाई थुप्रै उपनामले चिनाउन जमर्को गरे। नाम राख्ने सिलसिलामा प्रकाशले आफूलाई कहिले बसन्त प्रकाश हरियाली, कहिले प्रकाश दुखी त कहिले प्रकाश विरही नाम दिए। विभिन्न समयमा फरक फरक नामबाट पत्र मित्रता गरे। उनले एउटा गजल प्रतियोगिताका लागि गजल लेख्ने क्रममा सपूत शब्द प्रयोग गरे। उनले सोचे, मेरो नाम प्रकाश सपूत राख्यो भने कस्तो सुनिएला। लेखिरहे, आफैलाई मन पर्यो। प्रकाश सपूत विक लेख्दा उनी आफैलाई लामो जस्तो लाग्यो। त्यसपछि प्रकाश सपूत मात्रै लेखिदिए। कालान्तरमा उनको यही नाम लोकप्रिय भयो। जात लुकाउन नामका पछाडि सपूत लेख्यो भन्ने तर्क सुन्दा पुराना दिन सम्झन्छन्, बैंस सम्झन्छन्, आफूले राखेका थरी थरीका आफ्नै नाम सम्झन्छन् अनि मुसुक्क मुस्कुराउँछन्। उनीसँग अहिले पनि पुराना पत्रिकाहरू सुरक्षित छन्, जहाँ उनका पुराना नाम भेटिन्छन्। अहिले हेर्दा उनी आफैलाई हाँसो लाग्दो रहेछ। तथापि यो समाजमा प्रकाशले जातकै कारण भोगेका थुप्रै कथा छन्। उनलाई गरिबीका कारण खान नपाएको भातको सम्झनाले भन्दा पाएको भात पनि अरूभन्दा अलग्गै बसेर खानु पर्दाको घाउले आज पनि दुखाइरहन्छ। जात पछाडिको जातको कुप्रथाले प्रकाशलाई सानैबाट लखेटेको हो। औसत भन्दा गरिब परिवारमा जन्मिएका प्रकाश टिभी हेर्नका लागि गाउँलेको दैलो बाहिर घण्टौं उभिन्थे। ढोकाबाट ज्यान बाहिर टाउको भित्र गरेर उभिएर टिभी हेर्दा कति पटक निदाए उनका खुट्टा, कति असजिलो भयो होला शरीरमा, त्यसको कुनै गन्ती नै छैन उनीसँग। काठमाडौँ आएपछि पनि उनलाई जातले पटक पटक दुखाइरह्यो। जातकै कारण 3 ठाउँ डेरा सरेको नमिठो अनुभूति प्रकाशसँग छ। उनलाई यो निकै संवेदनशील विषय लाग्छ। नेपालमा जातीय विभेदको कुरा यति धेरै आउनुको पछाडि जातलाई महत्व दिने सामाजिक संस्कार मुख्य ठान्छन् उनी। भन्छन्, जात व्यवस्थालाई नै निरुत्साहित गर्नुपर्छ। यो सामग्री हामीले nepalipublic.com बाट साभार गरेका हौं।